हाम्रो जीवनको पूर्ण समाधान हो पञ्च पाण्डव। हामीले महाभारतको कथा पढेका छौँ, सुनेका छौँ, नभए पनि कतै कतै टेलिभिजनमा देखेका छौँ, सिनेमाहरू बनेका छन्, त्यहाँबाट पनि केही ज्ञान भएको छ। महाभारतको कथा कहीँ न कहीँ कुनै न कुनै रूपमा मानिसले सुनेको हुन सक्छ। गीता सुनेको छ अथवा नसुने पनि, गीता नपढे पनि नाम चाहिँ सुनेको छ। गीता भन्ने एउटा शास्त्र छ अरे, त्यही गीताबाट, त्यो गीता महाभारतबाटै जन्मिएको हो, महाभारतको एउटा अङ्ग हो। महाभारतका धेरै प्रसङ्गहरूमध्ये, धेरै घटनाक्रमहरूमध्ये गीता पनि एउटा घटना हो। त्यसमा पाँच पाण्डवको उल्लेख छ। पाँचजना दाजुभाइ थिए पाण्डवका, अर्को विपरीत कौरवहरू थिए, लडाइँ गरे अनि पछि पाण्डवले जिते, के के यस्तै यस्तै कुरा आउँछ कथामा। अब कोही जित्यो होला, कोही हार्यो होला, अहिले हामीलाई के गर्नु र? कथा त कथा हो, सत्य घटना नै भए पनि अहिले हामीलाई के काम लाग्यो र है? बितेको कुरा हो नि, भूत हो। राम्रै भए पनि भूतको याद गरेर के पो गर्नु छ र? अहिले हामीलाई लडाइँ गर्नु भइदिया भए अलिकति त्यहाँबाट सिकिन्छ कि भन्नुहुन्थ्यो, हामीलाई लडाइँ पनि गर्नु छैन, के काम र भन्ने हामीलाई लाग्न सक्छ। होइन, महाभारतको कथा आफ्नो कथा हो, प्रत्येक व्यक्तिको कथा हो, व्यक्तिभन्दा बाहिरको कथा होइन, जीवनको कथा हो। महाभारत भित्र छ, हामीसँग पञ्च पाण्डव हामीभित्र छन् र आफूभित्रको पञ्च पाण्डवलाई हामीले जगायौँ, आफूभित्रको पञ्च पाण्डवलाई हामीले सक्रिय गऱ्यौँ भने हाम्रो जीवनबाट अशान्ति, दुःख, तनाव, कष्ट, सबै प्रकारका नकारात्मक अनुभूतिहरू समाप्त हुन्छन्, एउटै रहँदैन। सम्पूर्ण नकारात्मक अनुभव अनुभूतिहरूबाट हामी मुक्त हुन्छौँ। जीवन आफ्नै जीवन स्वर्गतुल्य हुन्छ। यही जीवन अहिले यहीँ वैकुण्ठमा बस्या जस्तो लाग्छ, त्यति रमाइलो हुन्छ। जता गयो उतै रमाइलो, जे गर्यो त्यसैमा आनन्द, त्यसैमा रमाइलो। काम गर्दाखेरि गर्न मन लाग्छ नि, लागेपछि रमाइलो भइहाल्यो नि। जहाँ गयो त्यहीँ मन अडिन्छ। मात्रै आफूभित्रको पञ्च पाण्डवलाई जगाउनु छ। पञ्च पाण्डवहरूमध्ये पाँचवटा पाण्डवहरूको नाम छ। सबैभन्दा कान्छो सहदेव। पहिला सहदेव भयो, सहदेवभन्दा माथि नकुल, नकुलभन्दा माथि अर्जुन, अर्जुनभन्दा माथि भीमसेन र भीमसेनभन्दा माथि युधिष्ठिर। पाँचवटा व्यक्तिहरू अथवा पाँचवटा व्यक्तिको रूपमा लियो। यो हामीभित्रको पाँचवटा सर्वाधिक महत्त्वपूर्ण तत्त्व हो जसले हाम्रो जीवन सञ्चालन गर्छ। हाम्रो जीवनमा पाण्डव नहुने हो भने हाम्रो जीवन अत्यन्तै कष्टकर हुन्छ, हामी बाँच्नै सक्दैनौँ, बाँच्न सक्ने स्थितिमा हुँदैनौँ। हामी नर्कभन्दा पनि गए गुज्रिएको हुन्छ। नर्क त बरु राम्रै होला, त्योभन्दा पनि कष्टकर हुन्छ यी पाँचवटा पाण्डव बिग्रियो भने। पाँचवटा पाण्डव मध्येको सबैभन्दा कान्छो भाइ सहदेव, मूलाधार चक्र। मूलाधार चक्र मूल आधार, जीवनको आधार हो। मूलाधार चक्रको गुण हुन्छ सहयोग, सेवा, सक्रियता, कर्म। यदि हाम्रो जीवनमा सक्रियता छैन, हाम्रो जीवनमा सेवा भाव छैन, कर्म ठिक छैन भने जीवन कहाँबाट फुल्छ, कहाँबाट फक्रिन्छ, कहाँबाट सुन्दर हुन्छ र? केही काम गर्न मन लाग्दैन, जे गर्यो अल्छी लाग्छ, आफ्नो जीवन नै भारी जस्तो, बोझ जस्तो हुन्छ। कहीँ काम गर्ने एउटा तागत बल छैन जस्तो अनुभव हुन्छ, सक्रियता रहेन, कसैलाई मद्दत गर्न मन लाग्दैन, कसैको सेवा गर्न मन लाग्दैन। अनि जीवनबाट सेवा हरायो भने कहाँबाट आउँछ शान्ति? शान्तिको मूल हो सेवा। सेवा गरेपछि मात्रै शान्ति हुन्छ। हामीले सबैलाई मद्दत गऱ्यौँ भने कसैले हामीलाई अशान्त बनाउँछ र? जसलाई हामी सहयोग गर्छौँ ती त स्वतः हाम्रा सहयोगी हुन्छन्। किनभने यो संसार कस्तो छ, जस्तो दियो त्यस्तै पाइन्छ। जस्तो व्यवहार हामी अरूलाई गर्छौँ अरूले त्यस्तै व्यवहार हामीलाई गर्छन्। हामी चाहिँ अरूलाई गाली गर्ने, अरूले माया गरेर बस्छ र अरूले पनि गाली गर्छ। हामीले माया गऱ्यौँ भने अरूले पनि माया गर्छ। हामी मुस्कुरायौँ भने अर्को पनि मुस्कुराउँछ। आफू ठुसुक्क परेर बसेको छ भने अर्को मुस्कुराउँछ र मैले जस्तो गर्छु त्यस्तै गर्छ। त्यसैले मैले सेवा गरेँ, सारा दुनियाँले मेरो सेवा गर्छ अनि शान्ति भइहाल्यो नि। शान्तिको मूल हो सेवा, सहयोग, परोपकार। त्यही भएर हाम्रा ऋषिहरूले भने परोपकार पुण्याय पापाय परपीडनम। हेर बाबु, पुण्य भनेकै परोपकार हो। किनभने परोपकारले सेवा, परोपकार भने सेवा, सेवाबाट प्रेम जन्मियो, सेवाबाट अरूबाट सेवा आएपछि मलाई आनन्द आयो, तर मैले सेवा गर्नुपर्छ अनि मात्रै आउँछ। त्यसैले तिमी सेवा गर, तिमी सहदेव बन। सहदेव बन्नु भनेको सेवा गर्नु हो। महाभारतमा सेवाको प्रतीकको रूपमा लिइन्छ। महाभारतले सहदेवलाई सेवाको प्रतीक भन्छ। सेवा भनेकै सहदेव हो भन्छ। त्यसैले बुझौँ, सहदेव व्यक्ति होइन, सहदेव गुण हो। हामीभित्रको सक्रियताको गुण, हामीभित्रको कर्मको गुण, हामीभित्रको सेवाको गुणलाई सहदेव भनियो। र हामीभित्र सेवा गर्ने गुण छ भने हाम्रो जीवनमा अशान्ति आउँदैन, दुःख आउँदैन, कष्ट आउँदैन, तनाव आउँदैन। यदि हाम्रो जीवनमा कहीँबाट तनाव आएको छ, अहिले कष्ट आएको छ, दुःख आएको छ, समस्याहरू छन् भने मूल कारण हो हामी सेवामुखी भएनौँ, स्वार्थमुखी भयौँ, आफ्नो लागि मात्रै गर्न खोज्यौँ, अरूको लागि गर्न खोजेनौँ, अरूको हितमा अरूको सुखमा काम गरेनौँ, आफू मात्रै सुख कमाउन खोज्यौँ। यसैको प्रतिफलको रूपमा हाम्रो जीवनमा कष्ट, तनाव, अशान्ति इत्यादि छ। यो सहदेवलाई जगाउनुपर्छ। सहदेवलाई जगाउनु भनेको आफ्नो मूलाधार चक्रलाई जगाउनु, मूलाधार चक्रलाई क्रियाशील गराउनु। दुई प्रकारले मूलाधार चक्रलाई क्रियाशील गराउन सकिन्छ। एउटा कर्मद्वारा, कर्म त आउँछ, भित्रबाट जगाए पनि कर्ममै आउँछ। अर्को फेरि कर्म गर्न सकिन्न नि त, सुरुमै कर्म गर्न सकिन्न, के गर्ने? सेवा गरौँ भन्यो मनै लाग्दैन, अनि के सेवा गर्नु नि? सेवा गर्नु राम्रो कुरो त बुझ्यो, तर गर्न मन पनि लाग्नु पर्यो नि। सेवामा मनै जाँदैन, कसरी गर्नु? यो सेवामा सुरुमै मन जाओस्, त्यसको लागि साधनाद्वारा, अभ्यासद्वारा आफ्नो मूलाधार चक्रलाई क्रियाशील गर्नुपर्छ। मूलाधार चक्र क्रियाशील भयो भने हाम्रो जीवनमा सहदेव रूपी गुण घटित भयो र सहदेव रूपी गुण हाम्रो जीवनमा आयो भने शरीर अत्यन्तै फुर्तिलो हुन्छ, शरीर सक्रिय हुन्छ, काम गर्न मन लाग्छ, शरीरमा बल तागत आएको जस्तो हुन्छ, जीवन फरक हुन्छ। अब जीवनमा आयो सक्रियता, जीवनमा आयो अब कर्म, अब काम गर्न खुब खुब मन लाग्छ। अब जे काम गर्यो त्यसमा मन लाग्छ, आनन्द आउँछ, काम गर्दा मजा आउँछ। र काम गर्न मजा आयो भने मात्रै हाम्रो जीवनमा शान्ति घटित हुन्छ। हामी चाहिँ के ठान्छौँ भने पहिला काम गरौँ, काम गरेपछि अनि प्रतिफल आउँछ, परिणाम आउँछ, परिणाम आएपछि म खुसी हुन्छु होला, सुखी हुन्छु होला भन्ने हामीलाई लाग्छ। यो आशमा बस्यौँ भने हाम्रो जीवनमा कहिल्यै खुसी आउँदै आउँदैन। किन आउँदैन भने नि, प्रतिफलको समय अत्यन्तै छोटो हुन्छ, कर्मको समय लामो हुन्छ। एक वर्षभरि पढ्नुपर्छ, पढ्नु कति लामो हेर्नुहोस् त, वर्षभरि पढाइ गर्यो, वर्षमा एकपटक एक्जाम हुन्छ अथवा परीक्षा हुन्छ र परीक्षाबाट परिणाम त कति बेर आउँछ र एकछिन रिजल्ट यसो हेऱ्यो सकियो, ए म त यस्तो भएछु नि भन्यो, भयो सकियो। कति छोटो, तर कर्म कति लामो थियो हेर्नुहोस् त, वर्षभरि पढ्नु पर्थ्यो नि। यदि वर्षभरि पढ्दाखेरि यो कर्ममा चाहिँ हाम्रो मन खुसी भयो भने मात्रै हाम्रो जीवनमा शान्ति आउँछ। परिणाममा खुसी भएर शान्ति आउँदैन, किनभने परिणामको समय अत्यन्तै छोटो। कर्म गर्दा मजा ल्याऊ, कर्म गर्नु नै परिणाम बनोस्, म जे गर्छु त्यसमा मजा आओस्। र मूलाधार चक्रलाई क्रियाशील नबनाइकन कर्ममा मजा आउँदै आउँदैन, काम गर्नमा मजा नै आउँदैन, काममा मन लाग्दै लाग्दैन, अनि के गर्नु? त्यस कारणले मूलाधार चक्रलाई सबल प्रबल बनाउनुपर्छ। त्योभन्दा माथि नकुल, नकुल यानि कि स्वाधिष्ठान चक्र। महाभारतले नकुललाई सौन्दर्यको प्रतीकको रूपमा लिन्छ, सुन्दरता। जबसम्म हाम्रो जीवनमा सुन्दरता रूपी गुण घटित हुँदैन, हाम्रो जीवन रसपूर्ण हुँदैन, मजा आउँदैन। किनभने जहाँ सौन्दर्य छ हाम्रो मन त्यहीँ टिक्छ, त्यहीँ बस्छ। कुरूपतामा गएर मन स्थिर हो भनेर मान्छ र जुन ठाउँमा कुरूपता छ, नराम्रो छ, त्यहाँ एकचित्त लगाऊ भनेर मान्छ र। तर सौन्दर्यमा एकचित्त लगाऊ भन्नै पर्दैन। राम्रो कुरा देख्यो भने त्यत्तिकै मन खिचिएर जान्छ र हेरिरहन मन लाग्छ, ट्वाल्ल परेर, हो कि होइन? सौन्दर्य आकर्षण हो। सौन्दर्यको आकर्षणमा कुनै पनि व्यक्ति डुबिहाल्छ। सौन्दर्यमा कसैको पनि मन स्थिर भइहाल्छ। सुन्दरताले मात्रै मनलाई खिचेर राख्न सक्छ। एकाग्र चित्त बनाउनको लागि नकुल अनिवार्य छ। हाम्रो जीवनमा नकुल घटेन, त्यो सौन्दर्यता घटेन भने हाम्रो चित्त एकाग्र हुनै सक्दैन। जे गरे पनि कन्सन्ट्रेट हुन सकिन्न। त्यसकारण नकुल आवश्यक छ, सौन्दर्य आवश्यक छ। हामी जे पनि गर्छौँ काम मात्रै गर्ने होइन, मिलाएर गरौँ। मैले गरेको काम कति सुन्दर छ हेरौँ, फिनिसिङ भनिन्छ नि, सजाउने। मेरा हरेक कामहरू सजिएका हुन्, सजाइएका हुन्। काम गरेँ भनेर मात्रै हुन्छ, कसैलाई खाना दिन्छु भनेर मात्रै हुन्छ र? जतिसुकै मिठो बनाओस् न, थाल फोहोर छ, खाना खाने ठाउँ फोहोर छ, हेर्दा नराम्रो छ, कुरूप छ भनेदेखि हाम्रो मन त्यहाँ अड्छ र खाना मजा आउँछ र? जति मिठो बनाएको भए पनि दिङदिङ लाग्छ, खानै मन लाग्दैन। तर नमिठै किन नहोस्, बडो सजाएर ल्याएको छ, राम्रो छ, व्यवस्थित छ भने त्यसमा पनि स्वाद आउँछ। त्यसैले सौन्दर्य जीवनको सर्वाधिक महत्त्वपूर्ण पक्ष। हामी काम गर्छौँ नि, काम गऱ्यौँ भनेर मात्रै हुन्छ, कामलाई ठिकसँग गर्न जान्नु पर्यो, क्रमबद्ध हुनु पर्यो, लयबद्ध हुनु पर्यो काम, अनि सौन्दर्य आउँछ। हरेक कामहरू, हाम्रो कर्म जे पनि होस्, सौन्दर्यमुखी होस्। म काम पनि गरौँ र मिलाएर गर्न पनि जानौँ है, काम गरेर मात्रै हुँदैन। देखियोस् पनि, रूप राम्रो देखियोस्, हरेक कुराको रूप। सौन्दर्यको अर्थ आफूलाई मात्रै सजाउनु होइन, मैले गरेका हरेक कामहरूलाई सजाउनु सौन्दर्य हो। यो चाहिँ नकुल हो। आफूलाई पनि सजाउने, आफूलाई पनि राम्रो बनाउने। कुनै मानिस म प्रति आकर्षित होस्, मलाई सहयोग गरोस् भन्ने लाग्छ भने आफूलाई सजाउनै पर्छ। किनभने आफूलाई सजाइएन, राम्रो बनाइएन भने मान्छेको दृष्टि नै आफूतिर पर्दैन, के सहयोग गर्छ? राम्रोलाई जसलाई पनि सहयोग गर्न मन लाग्छ, राम्रोतिर जो पनि आकर्षित हुन्छ, के गर्नु, मनै त्यस्तै छ नि, हाम्रो मनको बनावटै त्यस्तै छ। सौन्दर्य देख्यो कि पछि लागिहाल्ने, कुरूपता देख्यो भने भाग्ने। त्यसकारण आफूलाई जति राम्रो बनाउन सकिन्छ बनाउनुपर्छ र आफूले गरेका कामहरूलाई जति राम्रो बनाउन सकिन्छ बनाउनुपर्छ। यदि हामीले सर्वत्र सौन्दर्य, सर्वत्र सौन्दर्यको अर्थ आफ्नो बाह्य स्वरूप पनि सुन्दर, आफूभित्रका गुणहरू पनि सुन्दर। किनभने मान्छेले बाहिरको स्वरूप त एकछिन देख्छ, व्यवहार गर्न थालेपछि भित्रका गुण प्रकट हुन्छन्। यसको बानी व्यवहार कस्तो रहेछ, कसरी गर्दो रहेछ काम, गुण देख्छ नि, हो त्यो गुण पनि सुन्दर हुनुपर्छ। बाहिरी रूप सुन्दर, गुण सुन्दर र आफ्नो गुणद्वारा गरिएका कर्महरू सबै सुन्दर। सबैलाई हामीले सजायौँ, राम्रो बनायौँ भने हाम्रो जीवनमा नकुल घटित भयो, नकुल रूपी गुण उत्पन्न भयो, हाम्रो स्वाधिष्ठान चक्र जागृत भयो। त्यसपछि जीवन रसपूर्ण हुन्छ। जता गयो त्यतै आनन्द, जहाँ गयो त्यहीँ रमाइलो, त्यहीँ मजा। सौन्दर्यले भरिएको जीवनमा कहीँ नरमाइलो होला र? कहाँ हुन्छ नरमाइलो? सर्वत्र सौन्दर्य छ। बस जीवन रसपूर्ण भयो, आनन्दपूर्ण भयो। त्योभन्दा माथि अर्जुन, मणिपुर चक्र। अर्जुन साहसको प्रतीक हो, वीरताको प्रतीक हो। महाभारतले अर्जुनलाई साहसको प्रतीक भन्छ, वीरताको प्रतीक भन्छ र कुशलताको प्रतीक पनि भन्छ। अत्यन्तै कुशल, जे गर्यो टक्क मिलाएर गर्ने, जहाँनिर तीर हान्यो त्यहीँ लाग्ने, दायाँ बायाँ होइन। हेर्नुहोस् त, अर्जुन दृष्टि भनिन्छ नि आज पनि। अर्जुनले तल पानीमा हेरेर, छायामा हेरेर पनि माथि भएको माछा, माछा मात्र होइन, माछाको आँखामा तीर हाने र सोध्यो कसैले, तपाईँले त्यो छायामा माछा देख्नु भएको छ कि छैन? भनेको मैले माछा देखाएको छैन। के देख्नु भएको छ त? भने त्यो माछाको आँखा मात्रै देखाएको छु मैले त। कस्तो दृष्टि होला, कस्तो एकाग्रता होला। त्यो कुशलता अर्जुनमा थियो। हामीमा पनि त्यो कुशलता आउनुपर्छ। जे गर्ने हो बस ध्यान त्यसैमा, अन्यत्र ध्यान बाँडिनुहुन्न। हाम्रो सजगता, हाम्रो होस बाँडिनुहुन्न। म जे गर्छु मेरो मन त्यसैमा लागोस्, यसको अभ्यास गर्नुपर्छ। बिना अभ्यास त हुँदैन। अर्जुनले अभ्यास नगरिकन त्यो कुशलता प्राप्त गरेनन् होला कथा अनुसार पनि, तर असली अर्जुन भनेको हामीभित्रको साहसको गुण हो, हामीभित्रको वीरताको गुण हो, हामीभित्रको कुशलताको गुण हो। यो कुशलता, वीरता, यसलाई अर्जुन भनिन्छ। अर्जुन मणिपुर चक्र। जुन व्यक्तिले मणिपुर चक्रलाई क्रियाशील गरायो, जगायो, त्यसको जीवनमा त्यो कुशलता आउँछ, त्यो वीरता आउँछ, साहस आउँछ, आत्मबल आउँछ र आत्मबलसँग धैर्यता पनि आउँछ। किनभने अधैर्य व्यक्ति बहादुर हुनै सक्दैन, अधैर्य व्यक्ति वीर हुन सक्दैन, साहसिलो हुनै सक्दैन। साहस जहिले पनि धैर्यतामा उभिएको हुन्छ। धैर्यता जग हो। त्यसकारणले मणिपुर चक्र कसैले क्रियाशील गरायो, जगायो, वीरता पनि आउँछ, धैर्यता पनि आउँछ, कुशलता पनि आउँछ। आफ्नो जीवनमा अर्जुन घटित हुन्छ। यसलाई पनि दुई ढङ्गले क्रियाशील गराउन सकिन्छ सबै चक्रहरूलाई, एउटा भित्रबाट अर्को बाहिरबाट। दुई प्रकारले यी चक्रहरूको हामी पोषण गर्न सक्छौँ, यी चक्रहरूलाई क्रियाशील गराउन सक्छौँ र आफ्नो जीवनमा रसपूर्ण उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। अब हामीसँग सेवा गुण पनि छ, सेवा भाव पनि छ। अब त्यसपछि सौन्दर्यको कला पनि हामीसँग छ र वीरता पनि छ भने अब के चाहियो भन्नुहोस् त? अब हाम्रो जीवन बिग्रेला र दुःखपूर्ण कष्टपूर्ण होला र पाण्डवलाई उतारौँ ल, पाण्डवलाई जीवनमा उतारौँ, हाम्रो जीवन अहिले अहिले यतिखेरै वैकुण्ठमय हुन्छ। तर पाण्डवलाई हामीले किताबमा कथामा मात्रै पढ्यौँ भने हाम्रो जीवन वैकुण्ठ हुँदैन, स्वर्ग हुँदैन। एउटा कथा सिनेमा हेरे जस्तो मात्रै हुन्छ, उपन्यास पढे जस्तो हुन्छ, होइन। पाण्डव आफूभित्र छन्। त्योभन्दा माथि अनहद चक्र भीमसेन। भीमसेन प्रेमको प्रतीक हो। महाभारतले भीमलाई प्रेमको प्रतीकको रूपमा लिन्छ, किनभने भीमसेन जति खाए पनि नअगाउने। भीमसेनले कहीँ पनि खाना खाएर भयो पुग्यो म अगाएँ भनेनन्, जति दिए पनि खाएको छ खाएको छ। र नअगाउने तत्त्व हामीभित्र के छ? अरू कुनै पनि चिजमा अमन हुन्छ है, जे सुकै खानुभयो जे पाए पनि अमन हुन्छ, जतिसुकै राम्रो चिज बाहिर पाउनुभयो अमन हुन्छ।
सुरुमा नभेट्टाउन्जेलसम्म बाहिर कुनै रूपवान व्यक्ति देख्यो, रूपवान महिला या पुरुष एक अर्काप्रति आकर्षण हुन्छ देख्यो भने नपाउन्जेल के के न हुन्छ, पाएपछि बढी हुन्छ, अगाइन्छ। त्यही घरा छ, उही मुख, बिहान पनि देखिया बेलुका पनि देखिया, के राम्रो। पहिला नपाउँदाखेरि पो राम्रो, नभेट्दाखेरि पो राम्रो, अगाडि आएपछि केही राम्रो लाग्दैन। त्यो सौन्दर्य पुरै घट्छ। अगाउँछौँ हामी, कुनै पनि कुराले अगाउँदा रहेछौँ, तर एउटै कुराले अगाउँदैनौँ। कहिल्यै पनि पेट नभरिने भनेको प्रेम हो। प्रेम गरेर कुनै मान्छे कहिल्यै अगाएन। आज फलानाले मलाई यस्तो प्रेम गर्यो, म त वाक्कै भएँ, पुग्यो, अब मलाई प्रेम नगरे पनि हुन्थ्यो, कसैले भन्छ र? आज मैले फलानालाई यति धेरै प्रेम गरेँ कि अब त प्रेम गर्न मनै छैन, अमन भयो, कसैले भन्छ? प्रेम गरेर कहिल्यै अमन हुँदैन। न प्रेम पाएर अगाइन्छ, न प्रेम दिएर अगाइन्छ। दिएर पनि अगाइन्न, लिएर पनि अगाइन्न। कस्तो अचम्म होला यो प्रेम, कहिल्यै खाएर अगाउन नसकिने। त्यही भएर यसलाई भीमसेनको प्रतीक, भीमसेन प्रेमको प्रतीक। भीमसेन कहिल्यै पनि अगाएनन्। जहिले पनि खाउँ, जति भए पनि खाउँ, जति धेरै खायो उति धेरै खान मन लाग्ने, जति खायो उति भोक बढ्ने। प्रेम नै यस्तो तत्त्व हो जो जति खायो त्यति भोक बढ्दै जान्छ, जति प्रेम गर्यो उति गर्न मन लाग्छ। प्रेमभन्दा बाहेक कुनै पनि त्यस्तो तत्त्व छैन जो पाएपछि फेरि पाइरहँ भइरहोस्, त्यस्तो अरू छैन। प्रेमको प्रतीक भीमसेन। हामीभित्र त्यो भीमसेन पनि जागृत भयो, अनहद चक्र पनि जागृत भयो। अब जीवन कस्तो होला ल भन्नुहोस्। जीवनमा कर्म छ, सजगता छ, अनि सक्रियता छ, कर्म कुशलता पनि छ, जीवनमा सौन्दर्य छ, सेवा छ, जीवनमा साहस छ, वीरता छ, र आफ्नो जीवनमा प्रेम पनि छ भने अब त्यो व्यक्ति कस्तो होला ल भन्नुहोस्। यी चारवटा पाण्डवहरू आए यहाँ, अहिले चारवटाको मात्रै कुरा भयो होइन, भीमसेनसम्म चारवटा पाण्डवहरू मात्रै पनि हाम्रो जीवनमा छन् भने हाम्रो जीवन कस्तो होला, हेर्न लायक हुन्छ, सारा जगतको नमुना बन्न सकिन्छ। आफूलाई जगाउँ, आफूलाई नमुना बनाऊ। अरू पाण्डवहरू को को के के भए भनेर हुन्छ र आफू चाहिँ पाण्डव भइयो कि भइएन? म अर्जुन भएँ या भइन, म भीमसेन भएँ या भइन, म नकुल बन्न सकेँ या सकिनँ, म सहदेव बन्न सकेँ या सकिनँ, आफूलाई हेरौँ, आफूलाई मिलाउँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।